नमस्कार साथीहरू, कालिका डिजिटल युट्युब च्यानलको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी फेरि नयाँ भिडियो र नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। आज हामी कुरा गर्न गइरहेका छौँ पछिल्लो समयका एकदमै चर्चित लोक तथा दोहोरी गायकहरू र उनीहरूको कति मासिक आम्दानी हुन्छ र दैनिक उनीहरूले कति जस्तो कमाउँछन् र त्यसको मोटामोटी हिसाब र उनीहरूको चर्चित गीतहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। भिडियो मन पर्यो भने भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको हाम्रो लिस्टको नम्बर 5 मा रहेका छन् पछिल्लो समयका एकदमै चर्चित लोकदोहोरी गायक रेशम निर्दोष। बागलुङ जिल्लामा जन्मिएका रेशम निर्दोषले विभिन्न गीतहरू गाएर आफूलाई सबैमा चिनाइसकेका छन्। उनको चर्चित गीतहरू कपालु कोरेर, बन्दुक भरुवा जस्ता रहेका छन् भने उनले विभिन्न लाइभ दोहोरीहरूमा पनि धेरै चर्चा कमाइसकेका छन्। उनले एउटा लाइभ दोहोरी गाएको 5 देखि 6 हजारसम्म लिने गर्छन् र उनले एउटा मेला महोत्सवमा गएको 20 देखि 50-60 हजारसम्म हेरी हेरी लिने गरेका छन् र उनले विभिन्न देशहरूमा भ्रमण गर्ने अवसर पनि पाइसकेका छन् र त्यस्तै उनी आफ्नै गीतका कारण विभिन्न मानिसहरूको मनमुटुमा बस्न सफल भइसकेका छन्। आउनु सुनौ उनका गीतका केही टुक्काहरू।
बगेको गण्डकी यता जीवन भइसक्यो बन्दगी कपाल। तिमीको खर यस्तै हाबरै तिर्न प्यारी सानीमा बाउ त मेरो साह्रै फटा हाबरै खर्गारौली क्यारी।
त्यस्तै गरी 4 नम्बरमा रहेका छन् पछिल्लो समयका एकदमै चर्चित लोक तथा दोहोरी गायक अनि मोडल सुमन परियार। सुमन परियार गोर्खामा जन्मिएका एक कलाकार हुन्। उनले अहिले विभिन्न गीतहरू मार्फत आफूलाई चिनाइरहेका छन्। उनले विभिन्न गीतहरू गाएका मध्ये उनको सम्झी सम्झिना रिले दोहोरीमा उनले प्रयोग गरेका टुक्काहरू एकदमै धेरै चर्चित भइरहेका छन्। उनले विभिन्न लोकदोहोरीहरूमा पनि आफ्नो आवाजहरू दिइसकेका छन् र उनले त्यहाँ प्रयोग गर्ने चुट्किला र टुक्काहरूले र उनले विषयवस्तुमा गहिराइमा गएर गाउन सक्ने क्षमताले नै सबैले उनलाई मन पराइरहेका छन्। उनले पनि एउटा दोहोरी गाए बापत 5 देखि 6 हजारसम्म लिने गर्छन् भने मेला महोत्सवमा पनि 20 हजारभन्दा माथि नै लिने गर्छन्। तर उनले आजभोलि त्यस्तो धेरै मेला महोत्सवमा भन्दा पनि लाइभ दोहोरीमै बढी ध्यान राखेको जस्तो र विभिन्न म्युजिक भिडियोहरूमा काम गरेको हामीले देख्न सक्छौँ। आउनुहोस् सुनौँ उनका चर्चित गीतका केही टुक्काहरू।
बाउ चकचके छोरा त देउतै हो, मेरा बाह्र ठुल दिदी एउटै हो, भोलि हुन्थ्यो बाबु बोलेर। धेरै भएछ श्याम राणा त पायल श्लोकमा फसेको, ओइ कान्छा त्यही भएर अघिदेखि छड्के बसेको।
त्यस्तै गरी हाम्रो भिडियोको नम्बर 3 मा रहेका छन् श्याम राणा। पछिल्लो समयका एकदमै चर्चित लोकदोहोरी गायक श्याम राणा धेरै पहिलेदेखि नै लोकगीतको क्षेत्रमा काम गर्दै आइरहेका छन्। उनले विभिन्न गीतहरूमा आफ्नो आवाज दिइसकेका छन् भने उनी लाइभ दोहोरीमा भने एकदमै चर्चित हुने गर्छन्। उनको फरक हाउभाउ, फरक लवज र कमेडी पाराको गीत गाउने शैलीले सबै मानिसहरू उनीमा मन्त्रमुग्ध भएर प्रशंसा गर्ने गर्छन्। उनले विभिन्न गीतहरू पनि गाइसकेका छन् र उनले पनि देश विदेश घुम्ने मौकाहरू पाइसकेका छन्। भर्खरै पनि उनी दुबईमा रहेको कार्यक्रम सकाएर आएका हुन् र उनले विभिन्न मेला महोत्सवहरूमा पनि त्यस्तै अरू गायकहरूले जस्तै गरेर 20 हजारभन्दा माथि नै चार्ज गर्ने गर्छन् भने एउटा दोहोरी गाएको बापत उनले पनि 4 देखि 6 हजारसम्म लिने गर्छन्। आउनुहोस् सुनौ श्याम राणाका चर्चित गीतहरूमध्येका केही उनका टुक्काहरू।
न त मान्छे कतिलो छ, न त बेहोरा सही छ। कति हजार तिरी वकिल ल्याएको रहेछ, वकिल ल्याएको रहेछ। हे बापति बा छोरी बाई फाले, उधो मुन्टो लटन्ने खाले। हे किन हो र वकिल साहेब टिमुर्केर बोल्ने, किन हो र वकिल साहेब टिमुर्केर बोल्ने, तिम्रो हिम्मत कति छ खै आउ त मेरो सुरुवाल खोल्ने, मेरो सुरुवाल खोल्ने।
भिडियोको लिस्टको नम्बर 2 मा रहेका छन् रबिन लामिछाने। रबिन लामिछाने पछिल्लो समय एकदमै चर्चित कलाकार हुन् र उनी पहिल्यैदेखि नै लोकसङ्गीतको क्षेत्रमा लागिरहेका थिए। गोर्खा जिल्लामा जन्मिएका रबिन लामिछानेले विभिन्न गीतहरू गाइसकेका छन्। उनका चर्चित गीतहरूमध्ये तारासँगै जुन, हावा चिसो चिसो र हातमा घडी छ जस्ता रहेका छन् भने उनले विभिन्न लाइभ दोहोरीमा पनि आफूले राम्रो राम्रो गीत गाएर चर्चित भइसकेका छन्। उनले ज्योति मगरसँग गाएको गीत 7.8 मिलियनभन्दा धेरै हेरिसकेका छन् भने उनले पछिल्लो समय पनि विभिन्न धेरै चर्चित गीतहरू गाइसकेका छन्। उनले स्वर्गीय भीम पौडेलसँग इन्द्रेणीमा गाएको गीत पनि एकदमै धेरैले रुचाएका थिए। जुनसुकै विषयवस्तुमा पनि सरल ढङ्गले गीत गाउन सक्ने उनको बानीलाई सबैले मन पराएका छन् र उनले विभिन्न गीतहरू मार्फत आफूलाई सबै सामु चर्चित गराएसँगै उनले देश विदेश घुम्ने अवसरहरू पनि पाएका छन्। उनले पनि एउटा मेला महोत्सवमा गीत गाएको 30,000 भन्दा माथि नै चार्ज गर्ने गर्छन् भने एउटा दोहोरी गाए बापत उनले पनि 5,000 भन्दा माथि नै लिने गर्छन्। र आउनुहोस् सुनौँ उनका केही चर्चित टुक्काहरू।
किन्देको थिएँ बेची बेची मेरै बाउको बिर्ता, किन्देको थिएँ बेची बेची मेरै बाउको बिर्ता, जे भए नि नौगेडी चाहिँ गरे हुन्थ्यो फिर्ता। कि छेउ आफ्नो पिर लिनु, आफ्नो पिर लिनु, छोरा जन्मे मेरो नाम राख्दी।
त्यस्तै गरी हाम्रो भिडियोको लिस्टको नम्बर 1 मा रहेका छन् पछिल्लो समयका एकदमै चर्चित र सबैको मनमुटुमा बस्न सफल गायक चिज गुरुङ। चिज गुरुङ अहिले पछिल्लो समय सबैको मनमुटुमा बस्न सफल भएका छन् र उनले गाउने गीतहरू, उनले प्रयोग गर्ने शब्दहरूको सबै फ्यान भएका छन्। उनले विभिन्न गीतहरू गाइसकेका छन्। गोर्खाली ठाडो भाका जस्तै र अन्य अन्य मुस्किल छ जस्ता गीतहरू उनका एल्बमहरू हुन् भने उनले दोहोरीमा त विभिन्न गीतहरू गाएर एक छत्र राज नै गरेका छन्। उनले गाएको लन्ठु भन्ने गीत एकदमै चर्चित भएको थियो। त्यसपछि त उनले गाएका सबै गीतहरू प्रायःजसो मिलियनमा भ्युज जाने नै हुन्छन्। उनले विभिन्न गीतहरू गाएसँगै उनलाई विभिन्न ठाउँहरूमा घुम्ने अवसर पनि मिलिसकेको छ। उनी भर्खरै युके गएर पनि आएका हुन् र उनले विभिन्न ठाउँमा जाने अवसरहरू पाइरहेका छन्। पहिला एकदमै सङ्घर्ष गरेका चिज गुरुङ अहिले भने विभिन्न ठाउँमा ख्यातिप्राप्त गायकको शीर्षकमा नम्बर 1 मा आउने गर्छन् र उनले एउटा मेला महोत्सवमा गाएको 50,000 भन्दा माथि लिने गर्छन् र उनले मेला महोत्सव हेरेर त्योभन्दा कममा पनि गाउने गर्छन् र उनले एउटा दोहोरी गाए बापत 5,000 देखि 6,000 सम्म पनि लिने गरेको सुन्नमा आएको छ। र चिज गुरुङले विभिन्न गीतहरू, चर्चित गीतहरू गाइसकेका छन् र अझ पनि उनका केही गीतहरू आउने क्रममा छन्। र हाम्रो भिडियो मन पर्यो कि परेन तपाईँहरू हाम्रो भिडियोलाई हेरेर र प्रतिक्रिया दिन भने नभुल्नुहोला। र आउनुहोस् सुनौँ चिज गुरुङका केही चर्चित टुक्काहरू।
पढ्न पनि ध्यान गरिनस्, आबरै भन्न आउन वान टू, आबरै भन्न आउन वान टू। काको केटी उठाएर ल्याइस्, आबरै तेरी मालाई लन्ठु। घटना घट्छ म छेउमा आई भने, म छेउमा आई भने, बजाइदिन्छु एक गिलास खाइ भने।
र कलाकारहरूको चर्चित टुक्काहरू सुन्न मन छ भने हामीलाई कमेन्ट गर्नुहोला र हामी त्यही अनुसारको भिडियो लिएर आउनेछौँ।